स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि कुरा गरिराखेका छौँ स्थानीय तहले किन प्रभावकारी काम गर्न सकिरहेका छैनन्। स्थानीय तह कर बढाउने कुरामा बढी जोड दिइरहेका छन्, जसका कारणले गर्दाखेरि नागरिकहरूका तर्फबाट उनीहरू विवादित बनिरहेका छन्। स्थानीय तह भनेको डेमोक्रेसीको सबैभन्दा नजिकबाट नागरिकसम्म डेमोक्रेसीलाई पुर्याउने र त्यसको उपभोग पनि गराउने, जग बलियो भयो भनेदेखि घर बलियो हुन्छ भने जस्तै लोकतन्त्रको जग, जनप्रतिनिधिमूलक शासन व्यवस्थाको पनि जगको रूपमा स्थानीय तह निर्माण गरिएको हो र तीन तहको सरकार बन्ने व्यवस्था संविधानले गरेको छ। तर संविधानले गरेको व्यवस्था अनुरूप अधिकारहरू स्थानीय तहले जे जे प्राप्त गर्ने भनेको त्यो आफै तह आफै अधिकार नपाएर बसेको एउटा अवस्था छ भने अर्कातिर केन्द्र सरकार र स्थानीय सरकार, प्रदेश सरकारका बीचमा पनि करका विषय, अन्य विषयहरूमा पनि द्वन्द्व हुने हो कि जस्ता लक्षणहरू पनि देखिरहेका छन्। यसको व्यवस्थापन कसरी गर्ने र सबैभन्दा ठुलो कुरा स्थानीय सरकारले सरकारको अनुभूति स्थानीय नागरिकहरूलाई कसरी गराउने र समृद्धि कसरी हासिल गर्ने, यो चुनौतीको विषय बनिरहेको छ। यही चुनौतीका विषयमा आज हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। छलफलका लागि उत्तम शर्मा जो सप्तरीको सप्तकोशी नगरपालिकाका प्रमुख हुनुहुन्छ, त्यसै गरी सञ्जीव कुमार शाह हुनुहुन्छ महोत्तरीको बङ्गाहा नगरपालिकाका प्रमुख। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सुरुमा चाहिँ उत्तमजीबाटै सुरु गरौँ। स्थानीय तहले स्थानीय सरकारको अनुभूति तपाईँहरू सरकार सञ्चालन गर्ने प्रमुखको हिसाबले महसुस गर्न थाल्नुभयो वा त्यो हिजो नगरपालिका हुँदाखेरिको स्थानीय निकाय हुँदाखेरिको प्रमुख र तपाईँहरूमा के फरक छैन जस्तो लाग्छ?
फरक धेरै छ र अहिले वास्तवमा हाम्रो जुन तीन तहको सरकार बन्यो र सम्पूर्ण जनताको अपेक्षा चाहिँ सरकारप्रति नै बढी चाहिँ इङ्गित भएको देखिन्छ र कतिपय अहिले सबै अधिकारहरू चाहिँ संविधानले स्थानीय तहलाई चाहिँ दिएको भने तापनि अहिले कार्यान्वयनमा आउन सकिराखेका छैनन्। कतिपय ऐन कानुनहरू नबनिसकेको अवस्था भएको हुनाले भने जति काम गर्न हामीले सकिराखेका छैनौँ। त्यो ऐन कानुनको कमीले पनि हामीलाई समस्या पारेको छ, नम्बर एक। नम्बर दुई चाहिँ अब मान्छेहरूको अपेक्षा जो हो एकदमै पछाडि परेको अवस्थाबाट एकैचोटि राहत चाहिँ आवश्यकता महसुस गरेकोमा अब त्यो तत्कालै हुने कुरा होइन। त्यसले गर्दाखेरि अलिकति नैराश्यता चाहिँ फिल गरिराखेको अवस्था हो।
अर्थात् नागरिकहरूलाई चाहिँ हिजो अलि धेरै अपेक्षा जगाइयो, अहिले त्यो जगाए अनुसारको पुरा गर्ने आधार चाहिँ प्राप्त भएन, होइन?
अपेक्षा जगाइयो भन्दा पनि त्यो अटोमेटिक अपेक्षा जागेको हो। जसरी हामीले चाहिँ पञ्चायती व्यवस्था विरुद्ध लडेर बहुदलीय व्यवस्था ल्यायौँ, यो प्रजातान्त्रिक शक्ति वाम शक्ति मिलेर, त्यति बेला अपेक्षा थियो हाम्रो कि अब कम्तीमा हाम्रा समस्याहरू चाहिँ हल हुन्छन्, अब चाहिँ गरिबीबाट हामी मुक्ति पाउँछौँ, बेरोजगारी समस्याबाट चाहिँ मुक्ति पाउँछौँ, यो चाहिँ भ्रष्टाचारी आदि इत्यादिबाट चाहिँ मुक्ति पाउँछौँ अब भन्ने थियो। त्यो त जादुगरी त भएन, नम्बर एक। नम्बर टू, अलिकति 46 सालपछिको गभर्मेन्टहरू पनि जसरी मेजोरिटीमा गभर्मेन्ट बन्यो तर त्यो दिशामा चाहिँ गएको फिल जनताले गरेन र 52 सालबाट चाहिँ सुरु भएको हाम्रो देशको चाहिँ जुन द्वन्द्व हो त्यतापट्टि मान्छेहरूको चाहिँ अलिकति आकर्षण हुने कारण त्यो पनि भयो कि सम्बोधन गर्न सकेन चाहिँ बहुदलीय सरकारले पनि भन्ने त्यो फिलिङले गर्दाखेरि त्यतापट्टि डाइभर्ट भयो अलिकति मानिसहरूको चाहिँ मानसिकता र त्यसले गर्दाखेरि त्यो आन्दोलन अलिकति अगाडि पनि बढ्यो। र जब 62-63मा आएर हामी चाहिँ अब गणतन्त्रको लागि लड्ने भनेर चाहिँ भनेपछि फेरि मान्छेहरूमा चाहिँ एउटा आशा जाग्यो र अब नयाँ संविधान बनाउने।
होइन, 65-63मा त काङ्ग्रेस, एमाले, त्यति बेलाको जनमोर्चा सहितका सात दलहरू, मधेस केन्द्रित दलहरूको पनि अहिले नाम त्यो छैन, फरक भइसकेको छ, होइन?
हो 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 हो
उनीहरूले पनि नागरिकहरूलाई त हामी गल्ती गर्दैनौँ, अहिलेसम्म गरेका गल्ती सुधार्छौँ भनेर पनि प्रतिबद्धता जनाएको।
बिल्कुल हो
अझ सङ्घीयतामा बहस हुन थालिसकेपछि त अब यसले चाहिँ यो व्यवस्थामा गइसकेपछि त सारा कायापलट हुन्छ भन्ने एक प्रकारको अपेक्षा पनि थियो, त्यसले पनि असर गरेको होला।
हो हो
त्यसको असर चाहिँ स्थानीय सरकारलाई काम गर्ने कुरामा परिराखेको अवस्था छ।
अहिले पनि त्यो प्रभाव छ।
सञ्जीवजी, तपाईँ त एउटा युवा पुस्ता, राजनीतिमा लागेको पनि त्यति लामो समय भएको छैन होला।
हजुर, छैन छैन।
स्थानीय तहको सरकारको नेतृत्व गर्ने गरी बङ्गाहा नगरपालिकाको चाहिँ प्रमुख भएर काम गरिराख्नु भएको छ।
हजुर,
काम गर्न थालेपछिको अनुभव कस्तो हुँदो रहेछ? बाहिरबाट आवाज उठाउँदा र काम गर्दाखेरि कति फरक हुँदो रहेछ?
सबभन्दा पहिले हजुरको जनताको जुन मनोभावना छ त्यो मनोभावना अनुसार हिँडिदिन सक्नुपर्छ। त्यति हिँडेपछि खासै त्यसले अप्ठ्यारो या नराम्रो परिस्थिति निम्ति आउँदैन। हिजो जति बेला म राजनीतिमा लागेको थिएन त्यति बेला लाग्थ्यो कि नेताहरूले यो गर्दैन त्यो गर्दैन, तर आफै चुनाव जितेर आइसकेपछि त्यहाँको अवस्था हेर्दाखेरि कतै न कतै तपाईँको जुन पहिलाको जुन सोच थियो त्यो सोचमा फरक पाइयो। सबभन्दा पहिले के त भने अहिले पनि म के बुझ्छु भने नेपालमा दुई तिहाई सरकारको सरकार छ, सङ्घीय सरकार दुई तिहाई बहुमतको सरकार हो। तर अहिले पनि मलाई जहाँसम्म लाग्छ कर्मचारी तन्त्र हाबी छ। मलाई लाग्छ यो देशमा अहिले पनि
दुई तिहाई सरकारभन्दा कर्मचारी तन्त्र बलियो छ।
कर्मचारी तन्त्र हाबी छ, बलियो छ। कुनै राम्रो काम के भन्दाखेरि यो कानुनले मिलेन, त्यो कानुनले मिलेन, यो मिलेन, त्यो मिलेन भनेर कर्मचारीहरू भन्छ। कुनै पनि राम्रो योजना ल्याउँदाखेरि त्यो अल्झाइदिने। अब उदाहरणको लागि लिउन, हाम्रो नगरपालिकामा अहिलेसम्म एउटा कार्यालय सहायक सहयोगी छैन कि टेबल कसले पुछिदिने, न के सङ्घीय सरकारले कर्मचारी पठाइदिने, न फेरि भर्ना गर्न दिने। त्यस्तो अवस्थामा के गर्ने त?
यो भनेको यो तपाईँ स्थानीय सरकारको नेतृत्वमा आइसकेपछि के गर्नुभयो भनेर सोद्धाखेरि अलिअलि होलान्, के गर्न सक्नु भएन भन्दा चाहिँ कार्यालय सहयोगी पनि राख्न सक्नु भएन।
हो, कामको विकासको सन्दर्भको कुरा गर्नुहुन्छ भने अलि भनौँ न अलि युवा हो, त्यो अलि जोडतोडको साथ लागेर अनि अलिअलि काम भएको छ, नभएको होइन। तपाईँको महोत्तरी जिल्लामा मैले मुखले भनेर होइन, त्यो जनतासँग हाम्रो नगरपालिकाको विकासको मेटरमा कुरा गर्दाखेरि जनता सन्तुष्ट छ। त्यसमा कतै के भन्नुको तात्पर्य के हो भने सङ्घीय सरकारबाट जुन कर्मचारीहरू पठाइदिनु पर्ने हो, व्यवस्थापन गरिदिनु पर्ने हो, त्यो कतै भएको छैन। नगरपालिकामा अहिलेसम्म तपाईँको सहायकको भरमा, कार्यालय सहायकको भरमा तपाईँको वडाहरू सञ्चालनको अवस्था छ। हामी भन्छौँ स्थानीय सरकार, स्थानीय सरकारको म प्रमुख, तर कर्मचारीलाई एउटा स्पष्टीकरण पनि सोध्ने अधिकार हामीसँग छैन।
कसले सोध्छ त्यो?
कार्यालय प्रमुखले, प्रमुख प्रशासकीय अधिकृत।
तपाईँहरूको जिम्मेवारी चाहिँ जनतासँग गएर यसो गर्छु त्यसो गर्छु भन्ने मात्रै
अब त्यो अब हामीले त्यो नगरसभा गरिदियो, विकास बजेट बनाइदियो। अब हाम्रो नगर प्रमुखज्यूले भने जस्तै धेरै कानुनहरू अहिले बन्ने अवस्थामा छ, बनिसके, अलि थोरै थोरै बनि पनि सकेको छ, धेरै बन्ने क्रममै छ। सबभन्दा पहिले त के हुनुपर्ने भने कर्मचारीलाई जुन स्थानीय सरकार भनिन्छ त्यो सरकारको मातहतमा कर्मचारीलाई राखिदिनु पर्ने हो भन्नु पर्दाखेरि। अब सिधै कर्मचारी के भन्नुहुन्छ भने के गर्नुहुन्छ, ल सरुवा गरिदिनुहोस्, गएर तपाईँको त्यो छ भने सरुवा गर्न लगाइदिनुहोस्, बस्दिनु, नाना थरीको बखेरा झिक्छ। विगतमा हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू अनि लेखापाल अनि हजुरको सुब्बा, प्रशासन हेर्ने सुब्बा, तिनजना लगातार पटक पटक सम्झाउँदा पनि अब्सेन्ट हुँदै गयो। सिडिओ साहबलाई जानकारी गराइयो। त्यति बेला बाबुराम श्रेष्ठ प्रमुख जिल्ला अधिकारी महोत्तरीको हुनुहुन्थ्यो, उहाँलाई जानकारी गराइयो। अनि एकचोटि लिखित बोर्डबाटै बसाएर छलफल गराउनुहोस् भन्नुभयो, बोर्डबाट पनि गराए। त्यस पश्चात पनि सुध्रेन, पटक पटक मौखिक रूपमा अनि भन्नुभयो स्पष्टीकरण सोधे। स्पष्टीकरण सोद्धाखेरि उहाँले के उत्तर दिनुभयो भने तपाईँले कुन दफा र उपदफा अनुसार मलाई स्पष्टीकरण सोध्ने तपाईँलाई अधिकार दिएको छ, उल्टै स्पष्टीकरण सोधियो।
भनेर प्रति स्पष्टीकरण आयो।
त्यो हिसाबले त त्यही भयो। त्यसपछि मैले मन्त्रालय आएँ, मन्त्रालय आएर सचिवज्यूलाई जानकारी गराएँ। सचिवज्यूलाई जानकारी गराउँदाखेरि कानुनको दफा लगाइदियो तपाईँलाई भनेर उल्टै भनेर भन्नुभयो। म भन्छु म त्यहाँको नगर प्रमुख बनाउँछु, बनाउन चाहिँ म नगर प्रमुख हो, तर जब एउटा कार्यालय सहयोगी नआउँदा नटेर्दाखेरि कारवाही गर्ने अधिकार छैन भने के स्थानीय सरकार?
भनेको
मेरो फिलिङ्समा त्यस्तो हो।
तपाईँ दुनियाँ पार्टीसँग चुनाव लडेर चुनाव जित्नुभयो, तर अहिले चाहिँ तपाईँको काम चाहिँ कर्मचारीसँग लड्ने भइरहेछ।
हजुर, मेरो भनाइ के छ भने कर्मचारी जति पनि प्राय पुरानो कर्मचारीहरू छ नि, बिचमा 20-22 वर्ष तपाईँको स्थानीय तहको चुनाव नहुँदाखेरि यो विकृति भएको हो, भ्रष्टाचारी बढेको हो। त्यो भ्रष्टाचारी नियन्त्रण गर्नलाई जुन किसिमले पाइला चालेको हो, कतै न कतै त्यो कर्मचारीहरूलाई त्यो उनीहरू झन् सक्रिय भएर एक्टिभ भइदिएको छ, एक ठाउँमा एक सङ्गठन बनाएर बसिरहेछ। म के भन्छु भने त्यति बेला मैले चुनावमा लड्नुभन्दा पहिले मैले केही बाचा गरेन। मैले सिधै भनेको थिएँ जनतालाई, म एउटा युवा हो, विगतमा म उच्च माविको अध्यक्ष भएर 2 वर्ष एक कार्यकाल म उच्च माविको अध्यक्ष भएर चलाएको छु। त्यो कामकोबाट मसँग सन्तुष्ट हुनुहुन्छ भने तपाईँ मलाई मत दिनुहोस्, तपाईँलाई म राम्रो लाग्दैन भने तपाईँ जसलाई चाहनुहुन्छ त्यसलाई भोट दिनुहोस्। मैले यति मात्रै भने, जनताको बिचमा म चुनाव लड्दाखेरि कुनै बाचा गरे होइन, कुनै पनि बाचा गरे होइन, न कतै म एउटा पनि स्टेजमा तपाईँको भाषण पनि गरिनँ। सिधै मेरो एउटै कुरा थियो, म तपाईँको विगतमा राम्रो काम गरेको छु जस्तो फिलिङ्स छ भने यसले केही गर्छ भने मलाई मत दिनुहोस्। र त्यो हिसाबले मैले भोट मागे हो। जनताले अपार मत दिएर मलाई, म जातीय समीकरणको पनि कुरा गर्नु पर्दाखेरि हाम्रो नगरपालिकामा म साबिक भङ्गा 3वटा वार्डमध्ये म एक घर एक एउटै जात हो मात्रै।
एउटा वडामा एउटा मात्रै।
त्यो 3वटा वार्डमध्ये म एक घर हो त्यहाँ, मेरो हजुरबा मात्रै हो त्यहाँ, मेरो हजुरबाको 4 दाजुभाइ त्यति हो, मेरो बाउ 4 दाजुभाइ त्यति हो।
ए,
हामी जनताले त्यत्रो मत दियो, त्यत्रो विश्वासको साथ मत दियो, युवा छ केही काम गर्छ। तर त्यो कर्मचारी तन्त्र यस्तो गरी जालजेल गरेर तपाईँको त्यो गरिदिएको छ, काम गर्न गाह्रो। बिचमा तपाईँको 7 महिना जति त केही कामै गरिनँ, प्रमुख प्रशासकीय अधिकृत नआइदिनु होइन।
अहिले थाल्न चाहिँ थाल्नुभयो त्यसो भए।
त्यसपछि म मन्त्रालय आएँ। मन्त्रालय आएर हाम्रो सचिवज्यू दिनेश थपलियाज्यूसँग बसेँ, कुरा गरेँ। मैले उहाँसँग दुईवटा कुरा मात्रै भनेको थिएँ कि त तपाईँले मलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिनु पर्यो उपसचिव, होइन भने तपाईँ नै यहाँ मन्त्रालयबाट मेयर पठाइदिनुहोस्, त्यहाँ मेरो मेयरको कुनै काम छैन। त्यसपछि
त्यति बेला जवाफ के थियो उहाँको?
उहाँले के भन्नुभयो भने गाह्रो गाह्रो छ, कर्मचारीहरू कमी छ, ठिकै छ, म तपाईँलाई कर्मचारी पठाइदिन्छु। त्यति मात्रै पनि भनेन, मैले यतिसम्म भने कि तपाईँ कर्मचारी पठाइदिनु भने म या त म त्यहाँ मन्त्रालयमा आमरण अनसन बस्छु। तत्पश्चात उहाँले त्यही दिन अर्को कर्मचारी पठाउनु भयो। निरन भट्टराई प्रमुख प्रशासकीय अधिकृत भएर जानुभयो। उहाँ गइसकेपछि कामको स्पिड धेरै म्याक्सिमम बढ्यो।
बढ्या छ। तपाईँसँग म आउँछु उत्तमजी, उहाँकै जस्तो समस्या तपाईँ पनि भोगेर चाहिँ चुनावमा अरू पार्टीसँग लडेर जितेपछि कर्मचारीसँग लडिराख्नु भएको छ वा तपाईँलाई चाहिँ त्यस्तो समस्या छैन?
उहाँले भने जति त छैन, तर समस्या त यो एज ए होल नेपाल अधिराज्यभरिको समस्या हो र हाम्रो चाहिँ ब्युरोक्रेसीको जुन पुरानो मानसिकता हो त्यसको प्रभाव त निश्चित रूपमा परेकै छ।
अनि यो मेयर अनि अध्यक्षहरू नागरिकका जनप्रतिनिधि हुन्, नागरिकका समस्या समाधान गर्न चाहिँ हामीले उनीहरूलाई सहयोग गर्ने हो भन्ने भावना कर्मचारी तन्त्रमा छैन,
समग्रमा छैन भन्न मिल्दैन, तर पूर्ण रूपमा कमी छ, त्यति छैन।
हुनुपर्ने जस्तो छैन।
किनभनेदेखि अब यो प्रश्न भन्नुपर्छ, हाम्रो कर्मचारी तन्त्रमा विगतदेखि नै अलिकति भत्तामुखी सुविधामुखी प्रवृत्ति चाहिँ छ,
त्यो प्रवृत्तिले काम गर्यो,
काम गर्यो त तपाईँले चाहिँ अब अलिकति भत्ता पनि प्लस गरिदिनु भयो, अलिकति ओटीसोटीको पनि चाहिँ व्यवस्था गर्नुभयो भने अलिकति जाँगर चल्ने, होइन भने अब यो जागिर तलब छ नि, तलब भनेको चाहिँ त्यो कामको लागि साह्रै हो जस्तो नमान्ने क्या बापत मनले
चलिहाल्ने। ए, त्यो चाहिँ नियुक्ति गरे बापत प्राप्त हुने अधिकार भयो। अनि यदि काम गर्नुपर्छ भने चाहिँ अतिरिक्त सुविधा चाहियो।
यो छ। यो म अहिले हामीले मलाई लाग्छ सबै कर्मचारीलाई अब यही आक्षेप लगाउनु हुँदैन, तर इन टोटल हाम्रो चाहिँ राज्य राष्ट्रको हाम्रो मेन्टालिटी जो हो नि त्यतातर्फ हो क्या, के अरे व्यक्तिगत चाहिँ सुविधापट्टि बढी हाम्रो चाहिँ आकर्षण अब आम रूपमा भन्दाखेरि त्यो चाहिँ राष्ट्रको लागि मैले पनि त्याग गर्नुपर्छ, मैले पनि केही चाहिँ बलिदान गर्नुपर्छ, मैले चाहिँ अब आफूले सुविधा नपाए पनि काम गर्नुपर्छ भन्ने कुराको भावना चाहिँ हामीले जागरण गराउन अझै धेरै बाँकी छ।
मूल कुरा म यो राष्ट्र सेवकको रूपमा आएको हुँ, यहाँको कार्य सञ्चालनलाई चुस्त दुरुस्त पार्ने काम मेरो हो भन्ने भावना पाइएन,
हो, कमी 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 त्यो अप्सन रह्यो।
एकदम कम भयो। ल, अब मूल जटिलता त तपाईँहरूको कर्मचारी तन्त्रले सहयोग नगर्नु देखियो होइन, तर सँगसँगै आउने भनेको चाहिँ स्थानीय तह भनेको स्थानीय सरकार हो। हिजोका स्थानीय निकायहरू केन्द्रबाट अनुदान दिए बापत त्यसलाई बजेट विनियोजन गर्ने, खर्च गर्ने र नागरिकहरूसँग पुग्यो कि पुगेन भनेर हेर्ने एउटा संयन्त्रको रूपमा जस्तो थियो। अहिले चाहिँ नागरिकका आवश्यकता के हुन्, प्राथमिकता निर्धारण गर्नुपर्ने विषय के हो, कुन परियोजना पहिला गर्नुपर्छ, कुन पछि गर्नुपर्छ जस्ता यावत विषयहरू तपाईँहरूले निर्णय पनि गर्नुपर्नेछ र त्यसको प्रभावकारी कार्यान्वयन पनि गर्नुपर्नेछ।
हो,
यो अवस्थामा तपाईँहरू काम गर्न सक्ने, स्थानीय सरकारको महसुस नागरिकलाई गराउन सक्ने अवस्थामा हुनुहुन्छ वा त्यही हिजोको निकाय जस्तो केन्द्रतिर मुख ताकेर बस्ने अवस्थामा हुनुहुन्छ?
होइन, निश्चित रूपमा अहिले हामी त्यो तहमा छौँ र अहिले जसरी जनसमुदायको आकाङ्क्षा जो थियो त्यो आकाङ्क्षालाई परिपूर्ति गर्ने र चाहिँ वास्तवमा यो चाहिँ सरकार हो, यसले चाहिँ सबै विकास निर्माणदेखि लिएर यसको चाहिँ प्रभावकारी अनुगमनदेखि लिएर यो चाहिँ एउटा सुशासन प्रदान गर्ने लगायतका कुराहरूमा चाहिँ अब जनताको पनि अपेक्षा छ र हामी पनि त्यो दिशामा अगाडि बढिरहेका छौँ। त्यसमा धेरै बुझाइमा फरक छैन।
भनेको संविधानले तोके अनुसारको स्थानीय सरकारको अनुभूत गराउन सक्ने अवस्थामा हुनुहुन्छ।
हो, छौँ। अब
तर सरकार केन्द्र सङ्घ सरकार बनेको यति समय भइसकेपछि जिल्ला स्थित विभागीय कार्यालयहरू धेरै कार्यालयहरू हटेको अवस्था छ। स्थानीय तहमा ती कार्यालयहरू वा त्यसका कर्मचारीहरू मात्रै पनि उपस्थित नभएको अवस्था छ। अब नागरिक नै समस्यामा छन् कि मैले स्थानीय तहबाट पाउने भनेको अधिकार कहाँ खोज्न जाने, जिल्लामा पनि छैन। त्यो कुरा चाहिँ कसरी सम्बोधन हुन्छ?
यो कुराको सम्बोधन गर्न मैले अघि पनि भने ऐनहरूको कुरा केन्द्रमा जस्तै अहिले एउटा हाम्रो समस्या के परेको छ भने अपाङ्गहरूको लागि चाहिँ आइडेन्टिटी कार्ड बनाउनु पर्ने, त्यसको लागि चाहिँ ऐनै बनेको छैन। अनि त्यो चाहिँ अब अहिले थन्किएर बसेको छ। अब चाँडै नै ऐन बनेर त्यो निर्देशन बमोजिम हामीले चाहिँ त्यहाँ स्थानीय रूपमा चाहिँ कार्डहरू वितरण गर्ने, जस्तै त्यहाँ शाखा चाहिँ महिला विकास शाखा स्थापना भएको छ, जस्तै अरू अरू पनि विषयगत शाखाहरू स्थापना भएका छन्। त तिनीहरूलाई चाहिँ उनीहरूको पूर्ण काम गराउनको लागि चाहिँ ऐनले चाहिँ हामीलाई चाहिँ बाधा पारिरहेको छ। अब यो सङ्घीय सरकारबाट चाहिँ ऐन बन्नुपर्छ र त्यसमा मातहत हामीले चाहिँ कानुन
त्यो ऐन चाहिँ कसले बनाइदिनु पर्यो? सङ्घीय सरकारले। अब सङ्घीय सरकार, तपाईँ त अहिले त तपाईँ जनप्रतिनिधि हो, तर जनप्रतिनिधि हुनु अगाडि उम्मेदवार चाहिँ तपाईँ नेकपा एमालेबाट हुनुहुन्थ्यो होइन?
हो
अहिले त्यही नेकपा एमालेबाट उम्मेदवार बनेका व्यक्ति नेकपाका तर्फबाट प्रधानमन्त्री पदमा हुनुहुन्छ। सङ्घीय सरकारको नेतृत्व नेकपासँग छ। अनि पनि तपाईँहरू आफ्ना कुरा बुझाउन र त्यो आवश्यकता सम्बोधन गराउन चाहिँ सक्नुहुँदो रहेछ
होइन, यो कुरा बुझाउन नसकेको होइन र सरकारले पनि कुरा नबुझेको होइन। जसरी अब अहिले त हामीले बुझ्नु के पर्छ भनेदेखि जसरी तिनवटा सरकार बने र हामी चाहिँ एउटा अधिकार सम्पन्न चाहिँ स्थानीय तहको सरकार बनिसके पछाडि हामीलाई काम गर्न जुन कठिनाइ हामी भोग्दैछौँ त्यो कठिनाइ त केन्द्रीय सरकारमा पनि छ।
छ। तर बजेट विनियोजन गर्दै गर्दाखेरि स्थानीय तहमा 19% अनि प्रदेशलाई 11% र 11% प्रधानमन्त्री कार्यालयलाई पनि बजेट छुट्टिएको छ। त्यो हेर्दाखेरि चाहिँ सरकार सङ्घीयतालाई प्रभावकारी बनाउँदैछ जस्तो लाग्छ या केही फरक दृष्टिकोण छ?
यसमा एउटा कुरा छ, यसले हामीले के बुझ्नुपर्छ भने सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हामीले एकैचोटि धेरै लोड दियौँ भनेदेखि लोड थाम्न गाह्रो पर्छ। अहिले त हामीले चाहिँ 753का स्थानीय तहका सरकार जो बने, कतिपय स्थानीय सरकार चाहिँ अब यहाँहरूलाई पनि जानकारीमा होला काम गर्न नसकेको अवस्था छ। जस्तै बजेटलाई चाहिँ कार्यान्वयनमा लान नसकेको अवस्था, योजनाहरू सम्पन्न गर्न नसकेको अवस्थाहरू पनि छ। त्यसकारण क्रमशः त्यसलाई चाहिँ अधिकार चाहिँ बढाउँदै लाने, अलिकति तपाईँको क्षमता अभिवृद्धि गर्दै र अधिकार चाहिँ बढाउँदै लानुपर्छ। एकैचोटि लाद्नु पनि त्यति सान्दर्भिक हुँदैन। त्यो हाम्रो स्थानीय तहका साथीहरूबाट पनि त्यो कुरो चाहिँ महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, सबै स्थानीय तह एउटै तहको एउटै चाहिँ स्ट्यान्डर्डका नहोला, बुझाइ चाहिँ फरक फरक होला अथवा अनुभव फरक फरक होला, हुन्छ नि त्यो। र त्यसले गर्दाखेरि त्यसरी अवेरनेस गराउँदै अधिकारको चाहिँ प्रत्यायोजन गर्दै र कार्यान्वयन गर्दै जानुपर्छ। त्यो सङ्घीय सरकारले पनि अलिकति कन्ट्रोल गर्नुपर्छ, किनभने
अहिले बजेटिङको हिसाबले त्यो ढङ्गले ठिक छ।
ठिक छ, अहिले ठिक छ।
सञ्जीवजी, तपाईँलाई चाहिँ के लाग्छ, केन्द्र सरकारले बजेट निर्माण गर्दै गर्दाखेरि 19% स्थानीय तहमा पठायो, 11% प्रदेशमा पठायो, अनि प्रधानमन्त्री कार्यालयको मातहतमा पनि झन्डै 11%कै हाराहारीमा बजेट छुट्टिएको छ।
हजुर, होइन, बजेटमा पनि विभेद भएको मलाई लाग्यो। अब स्थानीय सरकारलाई त 19% भनिदिनु भयो, जहाँ खास गरी माओवादी र एमालेका जितेका मेयरहरू छ, त्यो पार्टीबाट जितेका मेयरहरू त्यहाँ बढी बजेट जाने, जस्तै मधेसवादी दलका जितेका मेयरहरू कहाँ कम बजेट जाने, जसको म एउटा उदाहरण दिन चाहन्छु, मेरो छिमेकी नगरपालिका बर्दिवास नगरपालिका, त्यहाँ 52 करोड चान्चुन गएको छ, हामी कहाँ 24 करोड गएको छ, के भन्छ सरी 22 करोड।
22 करोड मात्रै,
मतलब डिफ्रेन्स आखिर किन यति त? सबभन्दा बढी दलित बसोबास भएको नगरपालिका हाम्रो नगरपालिका, त्यहाँ अति नै गरिब, जस्तै मुसहर समुदायका प्रतिनिधित्व बढी छ त्यहाँ जनता, डोम छ, बाँथर छ, चमार छ, पासमान छ, यो अति नै दलितमा पर्ने समुदाय हो। सबभन्दा बढी दलित भङ्गा नगरपालिकामा, क्षेत्रफल पनि ठुलो
जनसङ्ख्या चाहिँ कम होला
होइन, जनसङ्ख्या पनि कम छैन। म भन्छु तपाईँको पहिलो संविधान सभाको चुनावमा 10,000 मत खसेको एउटा नगर गाविसमा, साबिक भङ्गा गाविसमा 10,000 मत खसेको मतको। अब कुन हिसाबले जनसङ्ख्या मापन गर्नुहुन्छ? उहाँले देखाउनुहुन्छ 47,000, सरकारको मापन अनुसार 47,000 जनसङ्ख्या। म तपाईँलाई भन्छु एउटा साबिक भङ्गा गाविसमा 35,000 भन्दा माथि जनसङ्ख्या छ।
भनेको तथ्याङ्क विभागको तथ्याङ्क पनि ठिक छैन।
म यो तथ्याङ्क ठिक छैन, म यसमा क्लियर हुन चाहन्छु। हामीले पनि नगरपालिकाबाट त्यो अब के भन्छ घरधुरी जनसङ्ख्या सबै हामीहरू त्यो मास्टर प्लान अन्तर्गत राखेर त्यो डाटा लिने त्यो भइरहेछ, हामी प्रोसेसिङमा गइसकेका छौँ। त्यसपछि एक्चुअल डाटा पत्ता लाग्छ कति हो।
त्यसपछि सरकारलाई तपाईँहरू आफै सङ्ख्या दिएरै सोध्नुहुन्छ
हजुर, के छ भने सबभन्दा पहिले कुरा के बुझिदिनुपर्छ भने बजेट कसको लागि, केलाई बजेट? एकदम शिक्षित भएको ठाउँमा बढी बजेट, जहाँ अति नै विपन्न गरिब असहाय अशिक्षित मान्छेहरू छ त्यहाँ कम बजेट। यो त सरकारको हेर्ने दृष्टिकोणमै फरक देखियो। गौशाला नगरपालिका त्यहाँ माओवादी जितेको नगरपालिका त्यहाँ बढी बजेट, बर्दिवासमा बढी बजेट, भङ्गामा आखिर किन कम त
भनेको विभेद छ।
छ? म अर्को विभेद तपाईँलाई देखाउन चाहन्छु।
त्यस हिसाबले त
नेपालको तीनवटा सांस्कृतिक धरोहर भएको पशुपतिनाथ, लुम्बिनी, जनकपुर धाम जानकी मन्दिर, वार्षिक रूपमा जानकी मन्दिरलाई कति बजेट त, पशुपतिनाथलाई कति बजेट त, लुम्बिनीलाई कति बजेट छ? त्यो तथ्याङ्क पनि तपाईँ पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न।
अहिले सरकारको नेतृत्व गरेको पार्टीबाट निर्वाचित भएको बजेटका हिसाबले त सुविधामै हुनुहुन्छ होला तपाईँ।
म यो भन्नेवाला थिएँ, प्रश्न गर्नुभयो राम्रो। यो सञ्जीवजीको बुझाइमा अलिकति डिफेक्ट छ, त्यस्तो लाग्नु स्वाभाविकै हो। चाहिँ अब वाम सरकारको दुई तिहाई छ अनि त्यहाँ चाहिँ धेरै बजेट गएको होला, अब उहाँको महोत्तरीमा त्यस्तो भएको होला भने अब मलाई जानकारी भएन। तर यो म सञ्जीवजीलाई पनि जानकारी गराउन चाहन्छु र टेलिभिजन मार्फत सबै नेपाली जनतालाई पनि के भनेदेखि हाम्रो सप्तकोशी नगरपालिका चाहिँ नि 100% नेकपाले जितेको नगरपालिका गाउँपालिका होइन। र सञ्जीवजीले जुन गाउँपालिकामा 100% गाउँपालिकामा जो बजेट पाउनुभयो नि त्योभन्दा धेरै कम चाहिँ हाम्रो नगरपालिकामा छ।
100% उहाँको पनि नगरपालिकै हो,
ए नगरपालिकै हो तापनि धेरै कम छ। त्यो त अब नेकपाले नजितेको भन्ने अर्थमा त्यस्तो कम छ।
22 करोडभन्दा पनि कम छ
हामीसँग अहिले तपाईँको 14 करोड 58 लाख मात्रै गइरहेछ।
बजेट।
हो, जनसङ्ख्या हाम्रो लगभग 30,000 हो।
जनसङ्ख्या कति हो तपाईँहरू?
होइन, उहाँ राजस्वको छोडेर कुरा गर्नुहुन्छ, हामीसँग पनि त 17 करोड, त्यो हिसाबले त हामी 17 करोड के भन्छ 16 करोड चान्चुन पाइरहेछौँ।
होइन होइन
यहाँ त तीन थरीबाट बजेट आउने हो।
होइन, मैले छोडेर होइन, अनि तिन थरी नै म भन्दैछु, त्यो हाम्रो डाटै हिसाब म चाहिँ किताब दिन सक्छु, त्यसमा फरक पर्दैन। तर के छ भनेदेखि त्यसले गर्दाखेरि यो के मतलब कुन नगरपालिका कुन गाउँपालिकाका पूर्वाधारहरूको निर्माणको अवस्था के छ र त्यहाँको चाहिँ जनसङ्ख्या के हो, भूगोल के हो, त्यहाँको चाहिँ गरिबीको अवस्था के हो, ती कुराहरू हेरेर तपाईँको बजेट विनियोजन हुनुपर्छ क्या वैज्ञानिक चाहिँ आधारमा। यो तपाईँको
अनि त्यस हिसाबले चाहिँ न्याय गरेर बजेट विनियोजन भएको छ त?
छैन त्यो हामी त पीडित भनेर हामी चाहिँ भनिरहेका छौँ। विगतमा पनि हामी आएका थियौँ डेलिगेसन, प्रधानमन्त्रीलाई पनि यो कुराहरू राख्यौँ, तर पनि त्यसको कुनै असर परेको छैन होइन। अब अहिले पनि डेलिगेसनको रूपमा पनि हामी आएका छौँ र त्यो चाहिँ मन्त्रालयहरूमा चाहिँ हामी योजना आयोगमा प्रधानमन्त्रीसँग पनि भेटघाट गर्ने हाम्रो चाहिँ प्रोग्राम रहेको छ। त्यसैले अलिकति विभेदहरू छ, उहाँले भनेको कुरो जायज हो, तर विभेद पार्टीको नाममा होइन, पहुँचको आधारमा हुनसक्छ।
पहुँचका आधारमा भएको छ।
यो कुरा चाहिँ यहाँ खोजीको विषय हो साथी, यो हामीले चाहिँ खोज्नुपर्छ। अर्को कुरो तपाईँ प्रदेश नम्बर 2 अपेक्षाकृत चाहिँ अलिकति अवहेलित हो कि भन्ने फिलिङ चाहिँ छ,
त्यो चाहिँ तपाईँ त्यति बेलाको नेकपा एमालेबाट निर्वाचित भएको एउटा मेयरका लागि पनि लाग्छ।
लाग्छ प्रदेश नम्बर 2, किनभने
अनि अस्ति प्रदेश नम्बर 2 को सभालाई सम्बोधन गर्दा प्रधानमन्त्रीले भन्नुभयो नि, म त विकासको मूल फुटाएँ भने नि यहीँबाट फुटाउँछु, पानी जहाज चलाउने कलकत्तासम्म जाने पनि यही प्रदेशबाटै हो, त्यसपछि पूर्व पश्चिम रेल चलाउने पनि यही प्रदेशबाट हो, जे जे गर्छु म त यहीँ गर्छु भनिराख्नु भएको छ नि।
हजुर यसो छ, प्रधानमन्त्रीले भन्नुभयो, त्यो लक्ष्य राख्नुभयो र त्यही आशाले नै नेपाली जनताले अहिलेको प्रधानमन्त्री, अहिलेको पार्टीलाई चाहिँ मतदान गरेका हुन् र धेरै कमीहरू छ हामीसँग। र वास्तवमा तराई मधेस चाहिँ शिक्षाको हिसाबले एकदमै पछाडि परेको छ, चेतनाको पनि कमी छ, त्यहाँ धेरै चाहिँ अन्धविश्वासहरू पनि धेरै, जति अशिक्षा भयो त्यति अन्धविश्वास हुने हो। त्यस अर्थमा अब तराई मधेसलाई नेपाल सरकारले चाहिँ बढी जोड दिनुपर्छ र स्वाभाविक रूपमा प्रधानमन्त्रीले भनेका कुराहरू चाहिँ लागू हुनुपर्छ, विभेदको अन्त्य हुनुपर्छ, विभेद गर्नु हुँदैन। र विभेद त तपाईँको काम गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ अरू काम गर्ने अवसर मिल्छ, यदि काम गर्न सक्नु भएन भने काम गर्ने अवसर मिल्दैन। र एउटा हामीसँग चाहिँ अलिकति तितो अनुभव के छ भने तराई मधेसमा काम गर्ने दरमियानमा चाहिँ धेरै कम बजेट चाहिँ खर्च भएको पनि अनुभव हामीहरूसँग छ। जस्तै बजेट चाहिँ फ्रिज भएर गएको, जस्तै हाम्रो सप्तरी जिल्लाकै चाहिँ कुरा म 2049 सालदेखि चाहिँ कन्टिन्यू जनप्रतिनिधि छु, गाविस उपाध्यक्ष थिएँ दुई पटक म, र जिल्ला विकास समितिको चाहिँ सभामा पनि त्यहाँ हामी चाहिँ छलफल गर्दाखेरि त्यसरी चाहिँ धेरै विकासको बजेट चाहिँ कार्यान्वयन हुन नसकेको तितो अनुभव पनि हामीसँग छ। र हामीले प्रदेश नम्बर 2बाट
त्यसलाई एउटा आफैले सुधार गर्नुपर्ने पाटो एउटा होला, अर्कोतिर शासकहरू भएर हेर्ने नजर पनि अलिकति परिवर्तन हुन जरुरी छ।
हो परिवर्तन हुनु जरुरी छ र मलाई लाग्छ परिवर्तन भएको छ, अब परिवर्तन गरेर जानुपर्छ। वास्तविकतामा चाहिँ उभिएर हामी गइएन भनेदेखि हामी वास्तवमा जनताको सरकार हुन सक्दैनौँ, जनप्रतिनिधि हुन सक्दैनौँ र नेकपासँग जो अपेक्षा छ नेपाली जनताको, त्यो चाहिँ अपेक्षाको विश्वास टुट्यो भने फेरि जुटाउन सकिँदैन।
सञ्जीवजी, प्रदेश नम्बर 2 लाई केन्द्रित गरेर भन्ने हो भने पनि त्यहाँ चाहिँ साक्षरता प्रतिशत पनि कमजोर छ, स्वास्थ्यको सँगको पहुँच पनि कमजोर छ।
हजुर,
अब ती सबै कुराको समाधान गर्ने भनेको त तपाईँहरू स्थानीय सरकार भएर आउनु भएको छ, तपाईँहरूको काँधमा आयो, प्रदेश सरकार पनि छ, तर सबभन्दा ठुलो त हरेक गाउँपालिका नगरपालिकाले आफ्नो गाउँपालिका नगरपालिका समृद्ध बनायो भने त प्रदेश आफै बन्छ, देश आफै बन्छ। त्यो तपाईँहरूले काँधमा बोक्ने कुरा, जिम्मेवारी काँधमा लिने कुरामा चाहिँ के जटिलता छ अथवा तपाईँहरू गर्दै हुनुहुन्छ?
सबभन्दा पहिले के बुझिदिनुपर्छ भने एउटा मैथिलीमा उखान छ, यी घर तोरे हो खालि सुतिए नै। भन्नुको तात्पर्य के हो भने घर तिम्रै हो तर बस्न पाउँदैन। बजेट त छ, हामी कर्मचारी भर्ना गर्न पाउँदैनौँ, चाहे शिक्षक दरबन्दी कायम गर्न पाउँदैन, त्यो पैसाले हामी तलबमा खुवाउन मिल्दैन, संविधानले बाँधेको कुरा है। शिक्षाको कुरा गर्दाखेरि हाम्रो नगरपालिकामा जम्मा 30वटा स्कुल, 2टा उच्च मावि, 5वटा मावि, 7वटा निमावि, 16वटा प्रावि।
प्रावि
5वटा त्यस्तो स्कुल हो जहाँ शून्य दरबन्दी, एउटा पनि शिक्षक छैन
कुनमा? त्यो चाहिँ प्राविमा
प्राविमा। हजुरको मावि स्कुल चलिरहेछ, एउटा पनि मावि दरबन्दी छैन,
छैन, शिक्षकको दरबन्दी चाहिँ दिएकै छैन।
छैन, छँदै छैन। एउटा यस्तो मावि स्कुल चलिरहेछ, लक्ष्मी मावि हतिसर्वा भङ्गा नगरपालिका 6 मा माविको अनुमति छ, प्राविको भरमा चलाइराख्नु पर्ने र त्यो पनि प्राविको 5वटा जम्मा टिचर।
विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी सङ्ख्या 500को हाराहारीमा 5जना टिचर।
500को हाराहारीलाई 5जना टिचर।
सबभन्दा पहिले के अहिले हाम्रो मन्त्री परिषदको निर्णयबाट विद्यार्थी बच्चा भर्ना अभियान राख्नु भएको छ, अभिभावकत्व पनि लिने त्यो कुराहरू भयो। मैले पनि एउटा बच्चालाई अभिभावकत्व लिएँ। तर जुन भर्ना अभियान छ, तपाईँ स्कुलमा बच्चा मात्रै भर्ना गर्ने कि त्यसको भौतिक संरचना पनि निर्माण गरिदिने, शिक्षकको पनि व्यवस्थापन गरिदिने। तपाईँको बच्चा भर्ना गरियो, स्कुलमा पठाइयो, स्कुलमा गएपछि न मास्टर छ, न बस्ने त्यो स्कुलमा कोठा छ, न बेन्च छ।
यो तहलाई साँच्चीकै समृद्ध बनाउनका लागि तपाईँहरूले थाल्ने ठाउँ चाहिँ कहाँ?
हो, हामीले थालेको ठाउँ कहाँ हो भनेदेखि हामी सबभन्दा पहिले चाहिँ गरिबी निवारणमा चाहिँ सुरु गरेका छौँ। स्वरोजगार सिर्जना गर्नुको लागि हामीले चाहिँ हाम्रो बजेटको चाहिँ एउटा खास पर्सेन्ट चाहिँ गरेर त्यसलाई जस्तै हाम्रा अदक्ष कामदारहरूलाई चाहिँ दक्ष बनाउने कुरामा हामी यो 74-75 लाग्यौँ। लगभग 1 करोड रुपियाँ हामीले चाहिँ ट्रेनिङहरूमा चाहिँ लगायौँ, अवेरनेसमा लगायौँ। र अब यो 75-76मा चाहिँ अब ती ट्रेनिङ प्राप्त मान्छेहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्ने चाहिँ उद्यम, लघु उद्यम स्थापना गर्ने चाहिँ दिशामा हामी लाग्दैछौँ। र हामीसँग चुनौतीहरू छन्। एउटा प्रशासनिक चुनौती छ। अर्को चाहिँ नियम कानुनको पनि अभाव छ र अर्को भौतिक पूर्वाधारको चाहिँ अभाव छ। अहिलेसम्म नगरपालिका भवन छैन, वडा कार्यालयहरू छैनन्। तिनवटा गाविस भएकोले तिनवटा वडा कार्यालय छन्। तिनै वडा कार्यालयमा चाहिँ नगरपालिका एउटा चाहिँ भाडा लिएर चलाउँदैछौँ। त्यसकारण अब स्वास्थ्यको पनि समस्या छ, शिक्षाको समस्या। सञ्जीवजीले जायज कुरा भन्नुभयो, मावि चलेका ठाउँमा चाहिँ माविको दरबन्दी छैन, निमावि चलेको ठाउँमा निमाविको दरबन्दी छैन। अहिले त आधारभूत र चाहिँ मावि गरेर दुई तह मात्रै भयो, ती समस्याहरू छन्। र अर्को कुरो चाहिँ अब स्थानीय तहमा कर्मचारीहरूको अभाव छ र पहिले चाहिँ केन्द्रीय तहमा बसेर केन्द्रीय चाहिँ विभागहरूमा बसेर काम गरेका साथीहरू चाहिँ कर्मचारी साथीहरू अब स्थानीय तहमा जान त्यति इच्छुक हुनुहुन्न। जहाँ पठाए त्यहाँ जानुभन्दा पनि रोजेको ठाउँ पाए जाने, रोजेको काम पाए गर्ने खालको मनस्थितिमा हुनुहुन्छ। यो मनस्थिति परिवर्तन हाम्रो चाहिँ पहिलो चाहिँ समस्या हो, यो
समस्या हो। तर त्यो मनस्थिति परिवर्तन गर्ने पनि मूल जिम्मेवारी त सरकारको नेतृत्वको, राजनीतिक नेतृत्वको।
सरकारको।
त्यसमा चाहिँ असफल खाएको हो।
असफल खाएको होइन, अहिले तपाईँको प्रयासरत हो। असफल खाएको कि यो नयाँ बाटोमा हिँड्दाखेरि त्यहाँ धेरै अवरोधहरू आउन सक्छन्, त्यसलाई त्यो बाटो क्लियर गर्दै, विस्तार गर्दै, सफा गर्दै हिँड्नुपर्छ। त्यो सफा गर्दै हिँड्ने कुरामा जो हामी चाहिँ पथिकहरू छौँ सबै त्यसमा लाग्नु पर्यो, बाटो साफ गर्ने कुरामा।
गति चाहिँ पर्याप्त छ अथवा अलि धीमा भइरहेको छ, कस्तो लाग्छ गति?
धीमा धीमा गति धीमा। एउटा कुरा एउटा सटिक के भन्न सकिन्छ भनेदेखि हाम्रो कर्मचारी तन्त्रको मानसिकतामा चाहिँ आमूल परिवर्तन आएको छैन। त्यो परिवर्तन ल्याउनु जरुरी छ। त्यसको लागि जे गर्नुपर्छ सरकारले त्यो पोलिसी बनाउनु जरुरी छ। जस्तै डाक्टरहरू तपाईँको चाहिँ केन्द्रित भएर बस्ने, चाहिँ आफ्नो दरबन्दीमा नजाने जो समस्या, जस्तै हुम्ला जुम्लामा तपाईँको अस्ति समाचारमा भन्दै थियो चाहिँ एउटा जिल्ला अस्पतालमा डाक्टरै छैन।
सञ्जीवजी छैन।
त यस्ता समस्याहरू थुप्रै छन्। त जस्तै अब हामी पनि नगरपालिका भयौँ, एउटा एमबिबिएस डाक्टर छैन, त्यो स्वास्थ्य चौकीले त्यो नगरपालिकाको जनताको स्वास्थ्यलाई चाहिँ सम्बोधन गर्न सक्छ? अन्त हामी त
अब मापदण्डकै आधारमा भन्यो भने पनि त्यो त नगर भन्ने मापदण्डमै नपर्नुपर्ने स्थिति आइहाल्यो।
हो नपर्नु पर्ने। जसरी पहिले नगरपालिकाहरू निर्माण हुन्थे त्यो हिसाबले भन्दाखेरि नगरपालिका हुन योग्य नगरपालिका भइसकेका छैनन्। विकास पूर्वाधारको चाहिँ हिसाबले गर्दाखेरि हरेक चाहिँ हिसाबले छैन। तर अहिले तपाईँको गाउँपालिका र नगरपालिका भनिदिएको छ भिन्नता, नगरपालिकाको अनुभूति नै हामीलाई केही भएन कि गाउँपालिका र नगरपालिकामा भिन्नता के भन्दाखेरि हामी भन्न सक्ने अवस्था चाहिँ म चाहिँ छैन।
छैन। कतिपय गाउँपालिका अगाडि होला, नगरपालिका चाहिँ पछाडि
न अगाडि छन्। गाउँपालिकाको चाहिँ बजेट नगरपालिकाको भन्दा बढ्ता छ, अनि के को लागि नगरपालिका?
बढ्ता छ। भनेपछि फरक चाहिँ के भयो त, होइन? त्यस्ता प्रश्नहरू छन्। सञ्जीवजी, अब तपाईँ एउटा युवा हुनुहुन्छ, सरकारले केही गरेन भने पनि केही गर्छु भनेर आउनुभयो होला। नागरिकलाई त्यो शिक्षा स्वास्थ्यका समस्या समाधान गर्ने, स्थानीय क्षेत्रमा रहेका सबैभन्दा ठुला समस्या के हुन् भनेर पहिचान गरेर त्यहाँबाट बाहिर निकाल्ने, सँगसँगै एउटा समृद्ध नगर बनाउने पनि तपाईँको काँधमा जिम्मेवारी छ।
हजुर,
त्यसको लागि चाहिँ आय स्रोत के हुन्छ, केन्द्रले अनुदान दिएन भने के हुन्छ, कसरी चलिन्छ होला भन्ने बारेमा सोच्नु भएको छ?
सोचेछु। तपाईँको यसपालि पनि हाम्रो आउने यो जुन छ, हामीहरू खोलाले पनि हामी भएको नगरपालिका, जस्तै रातो खोला हाम्रै नगरपालिकाबाट पनि जाने हो। अनि तपाईँको भुता खोला, बहरी खोला, 3वटा खोला छ। यो खोलाहरू यसपालि टेन्डर लाग्ने त्यो दरमियानमा छ। एउटा आम्दानीको स्रोत त्यो भयो। अर्को हाम्रो नगरपालिकामा 15वटा 20वटा जति पोखरीहरू छ। त्यो पोखरीहरू पनि ठिक्का त्यो अब निस्किँदैछ। अनि तपाईँको बजारहरू छ, बजारहरूबाट पनि आम्दानी छ। तपाईँको माछा पालनको ठिक्का लाउने, हजुर, एउटा यस्तो यस्तो पोखरी पनि 10 लाख 15 लाखमा एउटा पोखरी जाने पोखरीहरू पनि छ।
पोखरीबाट चाहिँ के माछा पालन गर्नुहुन्छ?
अब आम्दानी त्यो जुन आन्तरिक आम्दानी हुन्छ, हामीले यसपालि सोचिरहेछौँ हामी आफै शिक्षक भर्ना गरेर गुणस्तरीय शिक्षा हामी प्रदान गर्ने। त्यसमा पनि तपाईँको अब यस्तो हुन्छ कि फेरि हाम्रै साथीहरूलाई यो अन्यथा लाग्न जान्छ, तर एक्चुअलमा भन्दाखेरि यो राहत र पिसिएफ कोटाहरू जुन छ नि शिक्षामा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्न मरिहत्ते गर्ने परिपाटी छ। लाखौँ लाख रुपियाँ त्यो चुनावमा खर्च गर्छ त्यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्न।
तपाईँले पनि गर्नुभएको थियो अघिल्लोचोटि अध्यक्ष बन्ने बेलामा?
होइन, त्यो अब यहाँ म बसेर तपाईँलाई कसरी त्यो कुराको विश्वास दिलाउँ? त्यो त कुरा प्रत्यक्ष जनताबाट थाहा पाउने कुरा हो। कुन नेताले भन्छ म भ्रष्टाचारी गर्छु, तर पछि गएर त भ्रष्टाचारमा समातिन्छ नि।
मुद्दा त चल्छ नि, भित्र गएको पनि छ नि, कुनै नेताले त भन्दैनन् कि म मन्त्रालयमा घुस खान्छु,
मुद्दा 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 नचलन्जेल मोटाकैले पनि भ्रष्टाचार गर्नु हुँदैन भनेर अरूलाई चाहिँ सिकाइरहन्छ है,
त्यो। तर एक्चुअलमा भन्दाखेरि दुईटा कुरामा कमसेकम मान्छेले आफ्नो इमान बेच्नु भएन। त्यो भनेको एउटा स्वास्थ्यमा, डाक्टर भर्नामा र एउटा शिक्षामा। म पनि चुनाव लड्दाखेरि धेरै मान्छेको अपेक्षा होला, मेरो पार्टीको नेता, मेरो दाई, मेरो भतिजो, मेरो नाति, मेरो भान्जा चुनाव जित्यो भने भोलि मलाई अपर्च्युनिटी देला। खासमा म उहाँहरूलाई के भन्न चाहन्छु, त्यस्तो अपेक्षा नगर्नुहोस्। मबाट शिक्षक दरबन्दी जुन शिक्षकलाई आफै पढाउन आउँदैन त्यो बच्चाले के राम्रो पढाउँछ? र डाक्टर भर्नामा तपाईँको मान्छेलाई भएको हुन्छ टिभी, त्यसले दमाको सुई हालिदियो भने त्यो मान्छेको अवस्था के होला? यो त फुल कम्पिटिसन भएर ल्याउनु पर्ने ठाउँ।
ल्याउनु पर्ने ठाउँहरू
तर जस्ट उल्टो भइरहेछ यो देशमा। आसेपासे, नातावाद, कृपावाद, पैसावाद, यो सबले प्रश्रय पाएर त्यो ठाउँमा त्यो गरे हो। यस्तो पनि म थाई टिचर देखाइदिन्छु, त्यसले राम्रोसँग लेख्नै जान्दैन। त्यो फेरि त्यो लोकसेवा आयोग लडेर आएको टिचर हो। म आफै एक दिन अनुगमनको क्रममा पछाडि बसेँ, उहाँलाई पढाएको हेरेँ, प्रावि लेभलको शिक्षक हुनुहुन्छ, तपाईँको उद्घाटन लेख्न आएन, त्यहाँबाट के पढ्ने त त्यो बच्चाले, के सिक्ने त? उद्घाटन लेख्न
त्यस्तो अवस्था छ। अब यी समस्या यावत समस्याहरू छन्, समस्यै समस्या देखाएर मात्रै त समाधान निस्किँदैन, समाधानको केही न केही दिन जरुरी छ।
हजुर
त्यो समाधान चाहिँ के हो त? अब तपाईँहरू आय स्रोत के गरेर बढाउनुहुन्छ? अघि भनेकै स्रोतहरू पर्याप्त छन् कि छैनन्, होइन?
होइन,
नागरिकहरूलाई उद्यमशील कसरी बनाउँदै हुनुहुन्छ?
त्यो
तपाईँहरू कृषियोग्य जमिन भएको ठाउँमा हुनुहुन्छ, त्यसलाई चाहिँ बढी से बढी उत्पादन गरेर आत्मनिर्भर बन्न सक्ने अवस्था छ कि छैन?
हजुर
ती योजना चाहिँ के छन्?
सबभन्दा पहिले त के छ भने उहाँ उत्तम सरले भन्नुभएको एकदम दक्ष बनाएर त्यसलाई आफै केही गर्न सक्ने खालको अवस्था बनाइदिनुपर्छ एउटा कुरा। दोस्रो कुरा, कृषिमा लगानी गरेर कृषियोग्य जमिनहरूलाई उत्पादनमूलक बढी बढाउने हिसाबले त्यहाँ नगरपालिकाले या प्रदेश सरकारले या सङ्घीय सरकारले पनि सहयोग गरिदिनु पर्ने हुन्छ। खासमा भन्नुपर्दाखेरि समस्या त जताततै छ, सबैलाई थाहा भएकै कुरा। इच्छा शक्ति हुनु पर्यो मान्छेसँग। जस्तै एउटा मेयरको हैसियतले आफ्नो म केही गर्छु भनेर दिमागमा राख्नु पर्यो। तपाईँ गर्छु भन्ने भावना जुन राख्नुहुन्छ र सही हिसाबले इमान्दारीपूर्वक हिँड्नुहुन्छ भने केही न केही अवश्य सफलता पाइन्छ, त्यसमा नकार्न सकिन्न। सङ्घ सरकारले या प्रदेश सरकारले अनुदान नदिए पनि 3-4 करोड 5 करोड त आइहाल्छ, स्थानीय तहबाटै 5 करोड त मजाले आउने बाटोहरू छ। त्यो कुरालाई सही ठाउँमा सदुपयोग गरिदिनुपर्छ। अहिले जुन खालको बजेट आइरहेछ केन्द्रबाट, त्यो बजेटलाई यदि इमान्दारीपूर्वक जनप्रतिनिधिले सदुपयोग गरिदियो भने, कर्मचारीले तलाई के भन्छ जनप्रतिनिधिलाई एकदम इमान्दारीपूर्वक सहयोग गरेर अगाडि बढाइदियो भने मलाई लाग्छ 5 वर्षमा पक्कै परिवर्तन हुन्छ। तर सबभन्दा ठुलो समस्या कर्मचारी तन्त्र हाबी हुनु। कुनै काम भन्दाखेरि उहाँ यो कामको सिलसिलामा आउनु भएको छ, एकछिन यो काम हेरिदिनु पर्यो, उहाँ अनुभवी मान्छे भन्दाखेरि केही भन्दैन। आसेपासे मान्छे कर्मचारी मिलाएर मेयरलाई थाहै नदिनु। अहिलेसम्म म भङ्गा नगरपालिकाको मेयर कति चेक काटेको छ भने पनि जानकारी दिएको छैन।
त्यो पनि तपाईँ सोध्न पाउनुहुन्न,
सोधेको 5 चोटि सोधिसके, दिनु भएन।
जानकारी पाउनु,
अन्तमा म एउटा नगर प्रमुखको हैसियतमा सबै थोक लिनुपर्ने हो। हेर्नुहोस्, त्यो नदिँदा पनि मैले त्यहाँ उसलाई लेखेरै आदेश दिएँ, त्यो पनि अहिलेसम्म छैन, आदेशको पनि पालन भएन।
आदेशको पनि पालना गर्दैन।
अनि केही गरौँ भने विपक्षीले तुरुन्तै हल्ला गर्छ, यो कर्मचारीले मिलेर यताउता दायाँ बायाँ गर्न कर्मचारीलाई प्रेसर गर्यो भन्छ। नगरौँ भने सुनिरहेको छैन। म भर्खर यहाँ काठमाडौँ हाम्रो भोलिदेखि नगरपालिका महासङ्घको अधिवेशन त्यो सिलसिलामा आएँ। म आउनुभन्दा पहिले म आफ्नो लेखा अधिकृतज्यूलाई भनिदिइसकेँ, सर अब यसरी हुन्न, जनता आउँछ तपाईँलाई थुन्छ अनि बल्ल हिसाब दिनुहुन्छ। मतलब कर्मचारी कति हाबी छ यसबाट कल्पना गर्नुहोस्।
बल्ल सही ठाउँको एउटा चुनौती गर्दाखेरि सही ठाउँमा पुग्नु भएको छ। अब यही अवस्था रह्यो भनेदेखि तपाईँहरूले 5 वर्षमा यहाँबाट निस्किँदै गर्दाखेरि यो जिम्मेवारीबाट मुक्त हुँदै गर्दाखेरि भन्ने चिजहरू के के बाँकी रहला
यो विकासको सीमा हुँदैन भन्ने चिज धेरै क्रिएट हुन्छन्। अहिलेका आवश्यकताहरू हामीले पुरा गऱ्यौँ भने पनि नयाँ नयाँ आवश्यकताहरू चाहिँ जन्मिन्छन्। यो विकास त निरन्तर चलिरहने प्रक्रिया हो।
तर अहिलेको आवश्यकता पुरा गरिएन भनेदेखि त तपाईँहरू असफल खानुभयो नि
अनि निश्चित रूपमा अहिलेका आवश्यकताहरू पुरा गर्ने दिशामा हामी सफल हुन्छौँ भन्ने विश्वास छ हामीलाई। र यो जुन आन्तरिक स्रोतको चाहिँ विकास गर्ने, अब आत्मनिर्भर बन्ने कुरा, वास्तवमा स्थानीय सरकार पनि आत्मनिर्भर बन्ने, प्रदेश सरकार पनि आत्मनिर्भर बन्ने र हाम्रो सिङ्गो नेपाल आत्मनिर्भर बन्ने दिशामा अब जानुपर्छ हामी। यो एउटा सरकारले मात्रै, स्थानीय तहले मात्रै आत्मनिर्भर बन्ने भनेर सिङ्गो देश आत्मनिर्भर हुँदैन। जस्तै हिजो हामी चाहिँ निर्यातमूलक चाहिँ थियौँ कृषिमा भने अहिले आयात चाहिँ गर्नु परिरहेको छ। यसबाट कसरी पार पाउने राष्ट्रले यो बिल्कुल।
भनेर सबैले एकसाथ सोचिदिनु पर्यो। सञ्जयजी, तपाईँले नागरिकहरूप्रति उत्तरदायी हुने सबै कुरा भन्दै गर्दाखेरि पनि तपाईँ निर्वाचित भइसकेपछि हेलिकप्टर सवारी गर्ने, गोवा भिजिट गर्ने लगायतका कारणले नागरिकबाट आलोचना खेप्नुभयो भनिन्छ नि।
होइन, यस्तो जनताबाट कुनै त्यस्तो किसिमको त्यो छैन। सबभन्दा पहिले हजुरले के बुझिदिनुपर्छ भने म त्यति बेला काठमाडौँ आएको थिएँ, मेरो छोराछोरी पनि काठमाडौँमै पढ्छ। म काठमाडौँ आएको थिएँ, एउटा भाइ छ विजय कुमार मण्डल, त्यो एउटा व्यापारी हो मलेसियाबाट। उहाँले मलाई फोन गर्नुभएको थियो अनि भन्नुभयो दाइ कहाँ हुनुहुन्छ? मैले भने काठमाडौँ। दाइ म आइरहेको छु, मेरो धेरै पहिलेदेखिको त्यो छ हेलिकप्टर गाउँमा झार्ने, जाउँ त्यसमा दाइ तपाईँ आफ्नो के भन्छ गाडी के भन्छ फ्लाइटबाट नजानु होला। अनि मैले बनाएको टिकट क्यान्सल गरेर उहाँले लगिदिनु भयो। अब त्यो मान्छेको सोचाइको कुरो हो। अर्को कुरा गोवा भिजिटको कुरा भन्नुहुन्छ भने म मेयर बन्नुभन्दा पहिले पनि मेरो पासपोर्ट हेर्नुभयो भने प्रत्येक वर्ष 2वटा 3वटा देश जान्थेँ। मेयर बनिसकेपछि म बाहिर गएको फर्स्ट टाइम हो, त्यो पनि शनिबारको दिन थियो। शनिबार गएँ, मङ्गलबार यहीँ छु, फेरि 2 दिनको लागि गएँ। सूचना सम्बन्धी तपाईँको सम्पूर्ण हक अधिकार जनतासँग निहित छ, उहाँले मजाले दिन लिन सक्नुहुन्छ। मैले नगरपालिकाबाट यो 11 महिना 10-11 महिनाको दरमियानमा आजसम्म 5चोटि पनि, आजको डेटसम्म मैले 5चोटि पनि टिएटिए लिएको छु। म कुनै गरिब परिवारबाट जन्मेको पनि होइन, बाबुआमाले टन्नै कमाएर राखिदिनु भएको छ, व्यापारी फ्यामिली छ, बाबुआमाकै कमाइबाट मेरो छोराछोरीलाई समेत पुग्छ, मेरो नातिलाई पुग्छ। त्यो म नगरपालिकाकोबाट आजसम्म मैले तपाईँलाई भने नि, तपाईँ 5 दिनको मात्रै टिए 5चोटि लिएको टिएडिए देखाइदिनु हो भने तपाईँ जे भन्नुहुन्छ म त्यो मान्न तयार छु, त्यो राजीनामा लेखिदिन्छु म।
ए त्यति होइन, आरोप त्यसरी लागे पनि खर्च गर्नु भएको छैन, विपक्ष हो।
त्यो पैसाको म पैसामा होइन आरोप लाउने जनता होइन, जनता होइन, जनता होइन, त्यो कुनै पार्टीका लिडरहरू हुन्। तपाईँ पनि न्युज चलाउनुहुन्छ, कुनै पनि न्युजले प्रदेश नम्बर 2 का कुनै पनि न्युजले मेरो बारेमा लेखेको छ भने तपाईँ प्रुफ गरिदिनुहोस्। त्यो भनेको बदनाम गर्ने एउटा त्यो अब सामाजिक सञ्जालमा बदनाम गर्ने मात्र उद्देश्य।
अब हामीसँग समय सकिएको छ। समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद माउन्टेन टेलिभिजन सम्पूर्ण परिवारलाई।
धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू राख्न दिनुभयो, सबै जनताहरूको बिचमा हामीहरू कुरा गयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण माउन्टेन टिभी परिवारलाई म व्यक्तिगत तर्फबाट, बङ्गा नगरपालिकावासीको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, यो माउन्टेन टेलिभिजनलाई चाहिँ सप्तकोशी नगरपालिका भिजिट गर्न पनि हार्दिक निमन्त्रणा गर्छु, किनभने यो नेपालको सबभन्दा पुरानो चन्द्रनहरको उद्भव स्थल हो र चाहिँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षण हाम्रै नगरपालिकासँग जोडिएको छ र त्यहाँका समस्याहरू चाहिँ प्रत्यक्ष चाहिँ यहाँहरूले चाहिँ अझ उजागर गरिदिनु भने हामी आभारी हुनेछौँ।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।